हजुर
हेलो,
हजुर हजुर हजुर, आज्ञा होस्।
हजुर नमस्कार, म यातायात टेलिभिजनबाट।
हजुर नमस्कार।
तपाईँहरूसँग वार्ताको लागि यातायात व्यवसायीहरू आएको थिए। के उनीहरूको माग पुरा हुन्छ त? गृह मन्त्रालयले पुरा गर्छ? हेलो,
पुरा गर्न मिल्ने, पुरा हुने, कानुन सम्मत, विधि सम्मत गर्न सकिने स्रोत साधनले भ्याउने त्यो विषयमा छलफल हुन्छ है। त्यो यस नो क्वेसन त।
अनि यातायात व्यवसायीको माग त जायज नै छ, किन पुरा हुँदैन त?
हजुर,
यातायात व्यवसायीको माग त जायज नै छ, किन पुरा हुँदैन त?
तपाईँ मिडियाबाट बोल्नु भयो कि कसैको प्रतिनिधि भएर बोल्नु भयो?
म मिडियाबाटै बोलेको होइन। यातायात
भने फैसलै गरिदिनु भयो क्या भनेर, फैसलै गरिदिनु भयो क्या भनेर जायज छन्।
व्यवसायीले राखेको माग हामीले हेर्दा पनि
ठिक छ, ठिक छ, मैले होला तपाईँले जाँच्नुभयो, तपाईँको पर्सेप्सन भन्नुभयो, तपाईँले मेरो प्रश्न सोध्नुभयो कि तपाईँको फैसला सुनाउनु भएको?
हजुर हजुर, यातायात व्यवसायीको माग त जायज नै छ, किन पुरा हुँदैन?
बुझेँ, तपाईँ मिडियाबाट हो भने सुन्नु न मेरो कुरा। मैले नाजायज जायज भनेकै छैन, नाजायज भनेकै छैन।
हजुर भन्नुहोस् न।
तपाईँले नै फैसला गर्नुभयो, जायज छन् कार्यान्वयन गर्नु भन्नुभयो भने मसँग सोधिरहनु परेन नि त।
हजुर होइन, हजुरले
तपाईँले सुनाइदिनु, न त्यहाँबाट जायज छन् कार्यान्वयन गर्नु भनेर सुनाइदिनु टेलिभिजनबाट, भइगयो त।
तपाईँको सुरुमा एन्सर त्यस्तो आएन नि त सर।
अनि है त्यसो हुँदाखेरि चाहिँ अनि त्यसो हो है मन्त्रालय, त्यसो हुँदाखेरि चाहिँ अब संवाद अगाडि बढाउने त्यहाँ हाम्रो भौतिक मन्त्रालयको सहसचिवको संयोजकत्वमा हाम्रो सरकारको तर्फबाट पनि विभिन्न सरकार र मन्त्रालयका साथीहरू त्यहाँ जिम्मेवारी दिएको छ। उहाँहरू यातायात व्यवसायी महासङ्घ र सम्बद्ध साथीहरूले पनि उहाँ तिन चारजना उहाँहरूका प्रतिनिधिहरू बसेर यसलाई कसरी सर्ट आउट गर्ने, सार्वजनिक यातायातलाई यो अहिले यातायात व्यवसायीले उठाएका मागको कुरा त एउटा छँदैछ, त्योभन्दा पर गएर अझ थप हामीले गर्न सकिने गर्नुपर्ने विषयहरू केही भए त्यसमा पनि गर्ने, अब आगामी दिनमा बनाउने कानुनहरूको सन्दर्भमा कुनै सुझावहरू दिनुपर्ने भए दिने समेतले काम गर्नका लागि त्यसले काम गर्ने भनेको छ।
हजुर।
अब त्यसले काम गर्ला है।
अनि नितान्त निजी प्रयोजनको लागि दर्ता भएको सवारी साधनले चाहिँ यात्रु बोक्नु चाहिँ जायज होइन भनेर।
तपाईँले जायज नजायज कानुन बनाए, राज्यले कानुन बनाएपछि, कानुन बनाउने अधिकारी निकायले कानुन बनाएपछि तपाईँले है, तपाईँ मसँग तर्क मेरो धारणा माग्न आउनु भयो, बहस डिबेट गर्ने हो भने आउनुहोस्, डिबेट गरौँला, एक दिन डिबेट कार्यक्रम आयोजना गर्नुहोस्।
मेरो पहिला पुरा कुरा त सुन्नुहोस्। हजुर होइन, मैले भनेको कुरा तपाईँ पहिला मेरो प्रश्न त सुन्नुहोस् न, प्रश्न पुरै हुन नपाइकन बिचमा बोल्नुहुन्छ तपाईँ पनि, अनि त्यस पछाडि मलाई नै गाली गर्नुहुन्छ।
मेरो धारणा माग्नु भएको हो भने मैले तपाईँलाई यो भने मात्र।
पहिला क्वेसन सुन्नुहोस् न।
है त आज त्यो डिबेट राख्नु होला। म अहिले एउटा कार्यक्रममा भयो हुनाले तपाईँलाई सर्टकट भन्नुभयो, त्यही भएर मात्र यहाँ एउटा मिटिङमा छु।
होइन, मैले के भन्न खोजेको हो भने नितान्त
होइन होइन, बुझेँ, मैले बुझेँ तपाईँको कुरा। लामो डिबेट गर्न खोज्नुभयो यहाँले, अब कुनै टाइम मिलाएर मेरो टाइम उ गरेर गरौँला नि त।
होइन भयो, एउटा क्वेसनको एन्सर दिनुहोस् न।
हस् हस्, म प्रश्न तपाईँ जाँच लिने, म परीक्षा दिने होइन म्याडम। प्रश्नको उत्तर भन्दा पनि हाम्रो मन्त्रालयको तयारी धारणा बताउने हो है।
हजुर हजुर, मैले त्यही नै सोध्न खोजेको हो।
है तपाईँले
तपाईँले मेरो प्रश्नै सुन्न खोज्नुहुन्न त के भन्ने त मैले?
उत्तर भन्नुभयो, ल भन्नुहोस्, ल सोर्टकटमा भन्नुहोस् नि त। ल केही जानकारी चाहिएको छ भने भनिहाल्नु त। ल
हो, मैले के भन्न खोजेको भने निजी प्रयोजनको लागि दर्ता भएको गाडीले भाडाको मान्छे बोकेर हिँड्नु भनेर हिँड्यो भनेर उहाँहरूले माग राख्नु भएको छ, के त्यो माग चाहिँ नाजायज हो त भनेर तपाईँलाई सोध्न खोजेको मैले।
म जाँच्ने होइन, म अहिले तपाईँलाई जायज र नाजायज भनेर यहाँ फैसला सुनाउने होइन। त्यो त्यसका पनि आफ्ना विधि छन्, प्रक्रिया छन्, कानुन बनाउने निकायले त्यसमा हेर्छ, छलफल गर्नुपर्ने, त्यसमा सुधार गर्नुपर्ने विषय भए गर्छ होइन।
हजुर
त्यसो हुँदाखेरि चाहिँ अहिले नै तपाईँले भने जस्तो ठिक कि बेठिक भनेर सञ्चार माध्यममा मैले बोल्ने विषय पनि भएन यो है।
होइन, यो कुराले चाहिँ अब
ल मैले यहाँ राखेँ यहाँलाई। ल ल।
हजुर सर, म यहाँ यातायात टेलिभिजन। तपाईँहरूले गृहमन्त्रीसँग छलफल गरेको कुरा बाहिरिएको छ सर, यसको बारेमा के हो भनिदिनुहोस् न।
ए हामी गृह मन्त्रालयमा वार्ताको लागि गयौँ।
हजुर सर।
वार्ताको सरकारी कार्यदलमा सरकारी वार्ता पक्षमा हाम्रो गृहमन्त्री माननीय रमेश लेखकज्यू, त्यसै गरेर मुख्य सचिवज्यू र यो भौतिक पूर्वाधार तथा यातायात सचिवज्यू हुनुहुन्थ्यो। त्यसै गरेर प्रहरीको तर्फबाट आइजी साहब हुनुहुन्थ्यो। त्यस्तै गरेर सशस्त्र प्रहरीको र सबै अनि सम्बद्ध सरकारी निकायका व्यक्तिहरू थिए र हाम्रो तर्फबाट हाम्रो वार्ता टोलीका संयोजकले आफ्नो कुराहरू राख्नुभयो। राखिसकेपछि खास यस्तो
हजुर, गृहमन्त्रीले के तपाईँहरूको माग पुरा गर्छु भन्नुभयो त?
गृहमन्त्रीले खास यस्तो समस्या होइन, यो नीतिगत कुरा हो, हामी यसमा एउटा कार्यदल बनाएर छलफल गरेर यसलाई टुङ्गाउँदै लान सक्छौँ भन्नुभयो होइन।
गृहमन्त्रीको कुरामा अब तपाईँहरू सहमत भएर आन्दोलन चाहिँ स्थगित गर्नुहुन्छ?
अनि होइन, अनि हामीले त्यस्तो होइन, हामीले के भन्यौँ भने हाम्रा केही मागका सम्बन्धमा तत्काल गर्नुपर्ने अवस्था छ होइन। यदि हामी आन्दोलनलाई स्थगन गर्ने हो भने गण्डकी प्रदेश सरकारले ल्याएको राइट सेयरिङलाई तत्काल स्थगित गरौँ र अनि यसका बारेमा
गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ चाहिँ स्थगन हुन्छ त तत्काल?
पक्कै हुन्छ। त्यो स्थगन नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ
त्यो स्थगन गर्न चाहिँ के गृहमन्त्रीले वार्ता गर्छु भन्नुभयो कि के भन्नुभयो त?
होइन। अनि गृहमन्त्रीज्यूले त्यसको पनि प्रक्रिया होला होइन, त्यहाँ सोध्नु पर्ला त्यहाँ कसरी गर्ने भन्ने कुरा, अथवा त्यसको यो प्रधानमन्त्री कार्यालयमा एउटा प्रदेश समन्वय समिति भन्ने छ, त्यसको छुट्टै सचिव हुनुहुन्छ, उहाँ मार्फत कुरा गर्ने भनेर अहिले केही समयको लागि चाहिँ त उहाँहरूले हामीलाई सल्लाह गर्नु छैन, उहाँहरू पनि प्रदेशतिर प्राइम मिनिस्टरसँग को सल्लाह गर्नु पनि सल्लाह गर्दै हुनुहुन्छ र केही समयपछि फेरि हामीलाई चाहिँ गृहमन्त्रीज्यूले तपाईँहरू अहिले आन्दोलन फिर्ता गर्नु पर्दैन, नगर्नुहोस् भनेरै उठ्नु लाग्छ।
हजुर, तपाईँहरूले राख्नुभएको माग चाहिँ के के पुरा भयो त? सातवटा माग मध्ये चाहिँ के के पुरा भयो त?
सातवटा मागमध्ये अहिले सरकारसँग एउटै कुरा भयो, मागका सम्बन्धमा छलफल गर्नको लागि 11 सदस्यीय यो समिति बन्यो। त्यसमा सरकार पक्षको 5 जना, व्यावसायिक पक्षबाट 6 जना,
हजुर।
सरकारको 7 जना, हाम्रो 4 जना
हजुर,
होइन। अनि यसरी अब उहाँहरूलाई हामीले हाम्रो माग भन्यो, उहाँहरू त्यस विषयमा छलफल गर्दै हुनुहुन्छ, हामी पनि हाम्रो किसिमले हाम्रो ठाउँमा छलफल गर्दैछौँ।
धन्यवाद। भोलिबाट त्यसो भए गाडी खुल्ला हुन्छ?
गाडी बन्दै छ, बन्दै हुन्छ। यदि सरकारले अटेर गर्यो भने आजको भन्दा एक किसिमले बन्द हुन्छ भोलिबाट
भर्खरै माग एउटा त सम्बोधन भयो भन्नुभयो, त्यसो भए त गाडी खोल्दा के समस्या हुन्छ र?
होइन। अनिश्चितकालीन बन्द त यसमा त कसैलाई समस्या हुने कुरै भएन। हामीले 7 दिन अगाडि विज्ञप्ति मार्फत सरकारलाई र पत्रकार सम्मेलन मार्फत सबै जनसमुदायलाई जानकारी गराइसकेको हुनाले जनसमुदायले त्यसको आफ्नो व्यवस्था गरेर उहाँहरू हिँड्नुहुन्छ। त्यसैले जनसमुदायलाई कुनै समस्या पर्दैन यसमा।
तपाईँहरूले गाडी बन्द गरेर यो बिरामी अनि विद्यार्थी अलपत्र परेको देखिन्छ, यसमा चाहिँ तपाईँको भन्नु केही छ?
केही छैन। बिरामीको लागि एम्बुलेन्स हो, एम्बुलेन्स रोकिएको छैन, राता प्लेटका सवारी साधन रोकिएका छैन। हामीले हाम्रा सवारी मात्रै ग्यारेजमा राखेका छौँ, त्यसले अरूलाई अप्ठ्यारो पर्ने त कुरै भएन नि।
हुन्छ सर, हस्, धन्यवाद।
हस्, धन्यवाद।